काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकले पोखराको महेन्द्र पुल शाखाबाट एटिएम सेवा सुरु गरेको छ। शनिबार बैंकका सञ्चालक चन्द्रकान्त बरालले एक समारोहका बीच महेन्द्र पुल शाखाको एटिएम काउन्टरको उद्घाटन गर्नुभएको थियो। हालै पोखराबाट काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय स्थानान्तरण गरेको गरिमा विकास बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अन्तसम्ममा 13 अर्ब 39 करोड 45 लाख निक्षेप सङ्कलन गरी 12 अर्ब 9 करोड 4 लाख कर्जा प्रवाह गरेको छ। देशभर बैंकिङ सेवा प्रदान गर्दै आएको गरिमा विकास बैंकको यो सँगै एटिएम संख्या 10 पुगेको गरिमा विकास बैंकले जनाएको छ।